पानीघट्टा बगानमा निर्भर गर्ने व्यक्ति, काम गर्ने व्यक्ति 700 पर्मानेन्ट वर्कर छ भने 700 पर्मानेन्ट वर्करको उसको फ्यामिली जोड्दाखेरि मोटामोटी 8-9 हजार व्यक्ति हुन्छ। त 8-9 हजार व्यक्ति आज बेरोजगारी भएर यहाँ बस्दाखेरि सरकारले अनदेखा त गर्दैन होला नि त। हामी डेक्ची कराई डाडु पन्यु लिएर बाटोमा निक्लिन्छु, सरकारले बगान खोल्नुपर्छ, या त कम्पनीले, सरकारले कम्पनी ल्याऊ या त सरकारले आफै खोलिदियो बगान भनेर हामी डेक्ची कराई लिएर यहाँ पानीघट्टाको सम्पूर्ण मान्छे निक्ल्यो भने आजको भोलि बगान खोलिन्छ। तर त्यो एकता र एकाइ छैन हामीभित्रमा।
अब हामी बगान खोल्नुको लागि अनसनै बस्नु पऱ्यो भने हामी तयारी छौँ पनि भन्दै थियो नि, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
अनसन बसेर भोकै बसेर चाहिँ आन्दोलन गरिँदैन, सिधै कुरा छ। अनसन गरेर चाहिँ भोकै बसेर त्यो हाम्रो विमल दाजुको टाइममा थियो अनसन भन्ने कुरोहरू कि त्यो अनसनले चाहिँ काम चल्दैन अहिले हो। मैले त भनेको छु अनसन सनसन केही होइन, डेक्ची कराई डाडु पन्यु ल्याऊ। अहिले हाइवे रोड भने पनि जे भने पनि पानीघट्टा नै हो यो मेन रोड, एनजिबी के अरे एयरपोर्ट जाने बाटो, सबैजना यहाँ बस्छ। तीव्र विरोध गर। जबसम्म ठुलो ठुलो नेताहरू आउँदैन, जबसम्म ठुलो ठुलो अफिसरहरू आउँदैन, उहाँहरूसँग वाद विवाद हुँदैन, तबसम्म यहाँ बस्छ डेक्ची कराई लिएर।
तपाईँले अनसनको कुरा गर्नुभयो भने अनसन आन्दोलनको एउटा पार्ट हो है।
हजुर,
लङभ्यू बगानमा गर्नुभयो, रिले अनसन गर्नुभयो, त्यस पश्चात जुन चाहिँ 6% उहाँहरूले पाउनु भएको थिएन त्यो पनि पाए नि, त्यो अनसनले गर्दा हो। अब तपाईँले भन्नुभयो अनसन गर्नु सकिँदैन भनेर है, के भन्नुहुन्छ यसमा?
होइन आफ्नो आफ्नो सोचाइ हो भाइ। हेर्नुहोस्, अब उहाँहरूले जुन चाहिँ एउटा अनसन बस्यो होइन, आफ्नो मौलिक अधिकार जुन बोनस जुन चाहिँ एउटा थियो, उहाँहरूलाई 16% जुन पर्सेन्ट बोनस दिन्छु भनेको थियो, उहाँमा 10% हालेर 6% 5 पोइन्ट जुन चाहिँ दिने कुरा थियो त्यो दिएन भनेर उहाँले अनसन बस्यो। उहाँको अनसनलाई मैले विरोध गरेको होइन, उहाँहरूलाई म समर्थनै गर्छु। तर आज उहाँको त बोनसले विषयवस्तु लिएर अनि उनीहरूको अलिकति जुन चाहिँ हाम्रो यो अधिकार छ, मौलिक अधिकार जुन चाहिँ पाउनुपर्ने कम्पनीबाट होइन, प्लान्टेसन लेबर एक्टभित्र जुन चाहिँ पाउनुपर्ने, लेबरले काम गरेपछि हाउसिङ रिपेयरिङ डेलिभरी एक्ट भयो, मेडिसिन एक्ट भयो, यो कतिवटा कुरोहरू लिएर यो विषयवस्तु लिएर उहाँ बसेको। हाम्रो त बन्द भएको बगानलाई खोल्नुको लागि हो भने चाहिँ अनसनले काम लाग्दैन। पर्मानेन्ट वर्कर चाहिँ उहाँदेखि लिएर नै डल्लै झन्डा लिएर बाटो छेकेर बस्नुपर्छ, अन्त मात्रै हुन्छ।
झन्डा भन्नाले
देशको झन्डा, इन्डियन झन्डा लिएर चाहिँ बस्नु पऱ्यो नि।
राष्ट्रिय
यहाँनिर त अब पार्टीको झन्डा लिएर त बस्ने त कुरा आएन। पार्टीको झन्डा लिएर भने यो हाम्रो पार्टीको भनेर यहाँ पार्टीको भनेर फेरि लङ्बी बगानको जस्तै हुन्छ। अर्को गएर ए तिमी यहाँको हो, तिमी यहाँ जन्मेको हो भन्ने हुन्छ। अब बुहारी त त्यहाँ जन्मेको हुँदैन, बुहारी त बाहिरबाट ल्याएको हुन्छ होइन। हामीले त्यस्तो भन्दैनौँ, तर सिधै कुरो छ। तर हाम्रो पर्मानेन्ट वर्कर चाहिँ यहाँको व्यक्तिहरू निक्लेर पर्मानेन्ट वर्कर मात्रै नभएर पर्मानेन्ट वर्करसँग चाहिँ हाम्रो डिपेन्डेन्ट लाइन बिगा सबै निक्लिनुपर्छ।
10 वर्ष बन्द भएको है पानीघट्टा बगान, के कस्तो दुःखहरू देख्नुभयो?
भन्दा दुःख त अब धेरै दुःख देखेको छौँ भाइ। अब बगान बन्द भयो, मान्छेको रोजगार छैन। खोलामा गिटी कुट्नु जाँदा पनि मान्छेले बगाएर ज्यान गएकै छ होइन। मान्छेको अवस्था यति जिन्ने अवस्था थियो। अब हामीले समयमा पानीघट्टा बगानले जुन प्रकारले बन्द भइसकेपछि पानीको सोर्स पानीघट्टा टी गार्डनबाट नै थियो, इन्टर पानीघट्टालाई नै टी गार्डनभित्र, त त्यो पनि इलेक्ट्रिक डिपार्टमेन्ट आएर डिस्कनेक्ट गरिदियो। त पानीको पनि हाहाकार मचिएको थियो। तर भाग्यवश हामी पनि त्यतिखेर पार्टीको कोठुलीमा बसेको थियौँ र हामीले सेन्ट्रल कमिटीहरूसँग बात गरिकन जे जसो होस् पानी चाहिँ को दुःख चाहिँ हामीले हुनु दिउन, नत्र भने हामी पनि त्यो जग्गामा थियौँ भने आज पानीघट्टा नाम मात्रै थियो, पानीको हाहाकारले मान्छे मर्ने समय स्थिति थियो। र त्यसरी नै हामीले यहाँको मान्छेलाई कतिजनालाई सम्झाइ बुझाइ गराएर आइरहेको छौँ। र मेरो त अन्तिम भनाइ यही नै हो, बगानलाई इन्टायर बगान नै, डल्लो बगान नै पानीघट्टा सञ्चालन समिति एउटा दरिलो बनाएर चाहिँ चलाउने हो भने म सो हृदय मेरो सेक्सनलाई म तुरन्त ह्यान्डओभर गरिदिन्छु, सेलेन्डर गरिदिन्छु। सन्तुष्ट भएरै हो। अब कतिवटा कुरोहरू अब यहाँ सुन्दैछौँ हामीले, खै 800 मात्रै दिन्छ अरे पैसा भनेर भन्दै थियो। अब हुनसक्छ उहाँहरूभित्रमा लेनदेनमा के होला कसो होला, हामीलाई अरूको त्यो कोठाएर हेर्ने त केही उयो छैन। 800 दियोस् कि 1000 दियोस्, हामीले जुन मालिक पर अब उहाँको एउटा टिमको एउटा मेम्बरलाई हिस्सामा यति यति पऱ्यो, यति यति पऱ्यो।
800 चाहिँ कसलाई?
अब उहाँको पनि त घर चल्नु पऱ्यो, रोजीरोटी त खानु पऱ्यो। अनि त्यो पैसा चाहिँ कस्तो भनेपछि जस्तो अब म मालिक भएँ, मेरो पति जान्छ, पति गएको मैले पर्सेन्टेज दिनु पऱ्यो उहाँहरूलाई होइन। त्यो हिसाबले उहाँले कलेक्सन गरेर अनि अर्को कुरो चाहिँ उहाँले के गर्दैछ भने त्यही पैसाबाट समाजसेवाहरू पनि गरेको छ। उहाँले बिमारीलाई पनि दिँदैछ, कोही कहीँ के भयो त्योहरू पनि दिँदैछ होइन। हामीले पनि देखिरहेको छौँ, गर्दैछ उहाँहरूले पनि। तर यति नै हो, मैले चाहिँ देखेको अनुसार चाहिँ आज यो जुन जग्गामा चाहिँ उहाँहरू चाहिँ आइदिनु पर्ने। अनि यहाँ जुन चाहिँ अहिले अगुवापन्थी जो चाहिँ छ, फँडा फाँड्ने जुन चाहिँ अगुवापन्थीहरू जो लिडरसिप गर्ने जुन व्यक्तिहरू छ उहाँहरूलाई बोलाएर अनि जो जसको सेक्सन आउटसाइडरहरूले जो जसले क्याप्चर गरेर राखेको छ उहाँहरूलाई बोलाएर अनि उहाँहरू बसेर तिनवटा पक्ष बसेर चाहिँ यसलाई आलोचना गर्नुपर्ने हो अनि कसरी समाधान गर्नुपर्ने त्यो सोच विचार लिएर चाहिँ अगाडि सर्नुपर्ने हो। तर उहाँहरू कुनै पनि झगडा भयो होस्, काटाकाट भयो होस् भने त अनि म चाहिँ के भन्छु भनेपछि यो कमिटी चाहिँ भङ्ग हुनैपर्छ। किनभने चाहिँ आज पानीघाटा पर्मानेन्ट वर्करले आफ्नो अधिकार खोज्दैछ भने पानीघाटा बगान चलाउने व्यक्ति पनि पानीघाटा बगानमा अधिकार भएको व्यक्तिले नै कमिटीभित्र हुनु पर्यो नि त, होइन? कमिटीमै अधिकारमै नभएको व्यक्तिलाई चाहिँ कमिटीमा राखेर चाहिँ त्यस्तो व्यक्तिले चाहिँ बगान सुचारू रूपमा चलाउँदैन।
हजुरलाई के लाग्छ, अब श्रमिकहरू एक भयो भने एक दिन पानीघाटा खोल्ने छ त?
पानीघाटा त खोल्छै खोल्छ भाइ, किनकि पानीघाटा खोलाउनुको लागि हामीलाई जहाँसम्म हामी जानु पर्छ त्यहाँसम्म जानुको लागि हामी तयारी छौँ। किनभने अहिले जुन चाहिँ हाइकोर्टले जुन चाहिँ यो बगानलाई अहिले सिल गरिरहेको छ होइन, अब यसको कुनै मालिकसँग हामीले बात गर्दाखेरि यसको लाइबिलिटी देखाउँछ, धेरै देखाउँछ होइन। अब बगानको मालिकले खोल्नु सक्दैन भने, बगानको मालिकले खोल्नु सकेन भने सरकारले उसलाई लाइबिलिटी जुन चाहिँ धेरै मात्रामा देखाउँछ भने सरकारले खोलेर देऊ न त। सरकारलाई जनता छ र त सरकार छ, जनताले भोट हालेन भने सरकार किन सरकार बस्छ? भोलि सरकार त ढाल्ने त चाहिँ जनता नै हो नि, जनताले भोट हालेन भने त सरकार ढल्छ। म कुनै पार्टीको प्रतिनिधि छुइनँ होइन, म कसै पार्टी पोलिटिक्स हिसाबबाट म बोलेको होइन, म पानीघाटाको एउटा पर्मानेन्ट वर्करको हैसियतमा म बोलेको हो।
गर्नुहुँदैछ कि
आज जुन दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो अधिकारको लागि उहाँहरू अगाडि सरेर आएको छ होइन, त्यो अधिकार आज मात्र नभएर धेरै वर्ष अगाडि नै आउनुपर्ने थियो, तर आज उहाँहरूको बुद्धि पलाएर उहाँहरू आउनुभयो।
तपाईँको पूर्ण समर्थन छ?
म एकदम फुल्ली समर्थन छु, एकदम मैले हात उठाइदिएर यो समर्थन छु। उहाँहरूले मलाई त्यो सेक्सन छोडिदिए हामी फाँड्छौँ भने म अहिले गएर फाँड्दा नि भयो, मैले छोडिदिएको। किन आफ्नो दाजुभाइको आँखा चाहिँ बल्ल खुलेछ नि त। किनभने 2020मै भनेको थिएँ मैले, आउटसाइडरलाई चाहिँ बन्द गर, आउनु नदेऊ। किनभने उहाँहरू आज च्याङ्गाको व्यक्ति, जबडाको व्यक्ति, निर्पानीको व्यक्तिहरू छ, उहाँको खेतीबारी छ, उहाँ पाकेको मकै हामीलाई भाँच्नु दिन्छ? दिँदैन नि, दिन्छ? दिँदैन नि। त आज हाम्रोमा चाहिँ फलेको पत्ती चाहिँ कसरी लान्छ उनीहरूले, कुन अधिकारले लान्छ? त्यो कुरो चाहिँ मैले उहाँहरूलाई 2020मा सम्झाएको थिएँ, सम्झेन होइन। उल्टा मसँग नै हातापाई पनि भयो 6 नम्बर सेक्सनमा होइन। त्यो 6 नम्बर सेक्सन पनि उहाँहरूले नै क्याप्चर गरेको थियो। 6 नम्बर सेक्सन पनि मेरो आफ्नो बलबुतामा मैले त्यो सेक्सन खोसेर मैले आफै चलाएको। बन्द भइसकेपछि चाहिँ दुई तिनपल्ट चाहिँ बगान फाँडेर एउटा कमिटी बनाएर चलाउँछु भन्ने ट्राई चाहिँ दुई तिनपल्ट गऱ्यो। हामी त त्यतिखेर थियौँ पनि। अनि हामीले चाहिँ प्रपर 2020मा जब लकडाउन भयो, किनभने लकडाउनमा चाहिँ अब देश विदेशमा काम गर्नु गएको दाजुभाइहरू पनि फर्केर आउने स्थिति होइन। अब त्यो घरमा आइसकेपछि बेरोजगार भएर काम गर्नु गएको, अब बेरोजगार भएर फेरि फर्केर आउँदैछ घरमा अझ बेरोजगार, त्योभन्दा चाहिँ अब काम खोलामा पनि हुँदैन, कहीँ पनि हुँदैन, भएर आफ्नो बगान आफू स्याहारौँ भनेर चाहिँ हामीले आफ्नो बगान 2020देखि चाहिँ।
जति बेला बगान खोले नि है, बगान खोलेर श्रमिकहरूले जब पत्ती तिर्नु थाले है, तर यो कमिटीले चलाएपछि पनि दुःख नै पाएको जस्तो लागेन अहिले श्रमिकको जुन मुखरबिन्दबाट हामीले सुने।
हजुर। अब यो चाहिँ यस्तो हुन्छ, मैले अघि तपाईँहरूलाई यो श्रमिकले दुःख चाहिँ किन पाएको भन्दाखेरि चाहिँ अब यहाँ आउँदैछ कुरो चाहिँ पर्मानेन्टको आउँदैछ। हेर्नुहोस् है, अब हाम्रो कम्पनी माध्यमबाट जब बगान चलाउँदाखेरि चाहिँ कस्तो थियो भनेपछि मैले भने त यसमा सिस्टम थियो, पर्मानेन्ट वर्कर फर्स्ट प्रायोरिटी होइन, second priority dependent, third priority हाम्रो लाइन बिगा, यस्तो थियो। तर आज चाहिँ के छ भनेपछि पर्मानेन्ट अब बगान त खोलियो, यो एउटा भरबैली बगान खोलिएको मात्रै हो, यहाँ पर्मानेन्ट पनि छ, डिपेन्डेन्ट पनि छ, तपाईँको लाइन बिगा पनि छ, अनि बाहिरबाट दुई चारजना थपिएको छ। त्यही गर्दाखेरि 700-800 लेबरलाई यो 6 दिने कामको रोजगार हुने जग्गामा आज पर्मानेन्ट वर्करले 3 दिन 4 दिन किन काम पाउँदैछ भन्दाखेरि चाहिँ अब त्यतिखेर कम्पनीले खोल्दाखेरि के गर्छ, पर्मानेन्ट वर्करलाई पत्तीमा खोल्यो अरे काम भनेपछि पत्तीमा पर्मानेन्ट वर्कर जान्थ्यो होइन। पर्मानेन्ट वर्करले प्लकिङ गर्नु सकेन, भ्याएन भनेपछि डिपेन्डेन्टलाई खोलिदिन्थ्यो, त डिपेन्डेन्टले पनि टिप्दाखेरि सकेन भनेपछि त्यहाँबाट लाइन बिगारिदिन्थ्यो। तर अहिले त के छ भनेपछि हुन्डी मुन्डी छ, अन्त पर्मानेन्टको त अधिकारै भएन, यहाँ त पर्मानेन्टको हो, डिपेन्डेन्टको हो, लाइन बिगाको कुनै अधिकारै छैन यहाँ। अहिले चाहिँ यो खालको चाहिँ यो त अब के भन्छ नि, पहिला हामीले थाप्यौँ न, हाम्रो बाजे बराजुको टाइममा थिएन मुर्खा 50 बोनस थापेको भने जस्तै भएकै भएको छ। सबै ग्यास सिलिन्डर।
बिचमा त बाहिरबाट पनि श्रमिकहरू ल्यायो भने, बाहिरबाट पनि श्रमिकहरू ल्यायो भनेर बिचमा यहाँनिर रिसाइरहनु भएको छ।
हजुर, श्रमिकहरू अब बाहिरबाट अब पत्ती बेसी हुँदाखेरि आएर टिपिदिएको छ होइन, त्यो टिपाएकै हो, अब नटिपाएको होइन, टिपाएकै हो। त्यही भएर चाहिँ अब खास चाहिँ 6 दिनको राउन्ड नपुगेको मात्रै हो। नभए पर्मानेन्टलाई मात्रै फर्स्ट प्रायोरिटी दिएर चाहिँ काम लगाउनु भने पर्मानेन्टलाई मात्रै हो भने चाहिँ 6 दिन काम पुग्छ। त्यो एउटा सिस्टमले काम नभएको कारणले गर्दा मात्रै उहाँहरूले उ भएको।
अच्छा, जुन बर्खामा त कति आउँछ सिजन?
हिउँदोमा त अब यहाँको कमिटीले के छ त, अब जो जो मालिक वर्ग जो जो छ उहाँहरूले नै कलम सलम कटाउँछ, खोल्नी सोल्नी गराउँछ, त्यो पैसा मालिक पक्षबाटै दिन्छ, कमिटीले दिने कुरो आएन। अब हाम्रो यहाँ कमिटी चाहिँ छ, कमिटी चाहिँ अब तपाईँको नोभेम्बरदेखि च्याप्टर क्लोज होइन, मार्चदेखि चाहिँ एकदम प्रिपेरेसनमा हुन्छ उहाँहरू।
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ श्रमिकले
फेब्रुअरी च्याप्टर माने वर्क हुन्छ, माने खोल्ने सोल्ने मैले कलम सलम काट्ने भने नि उहाँको पेमेन्ट चाहिँ मालिक वर्गले गर्छ। कमिटी चाहिँ 4 महिना चाहिँ च्याप्टर क्लोज, कमिटी सञ्चालन समिति चाहिँ त्यति नै हो। अब म चाहिँ के भन्छु भनेपछि यो बगान जति पनि बन्द भएको बगान छ, अब पार्टीको प्रतिनिधिहरू सत्तामा बस्ने ठुलो ठुलो लिडरहरूले यो बगान खोल्ने एउटा व्यवस्था मिलाएन भने चाहिँ श्रमिक वर्ग चाहिँ यसरी नै उत्रिनुपर्छ। किनभने आज लिडरले आएर घरमा तेरो चामल रहेन रहेछ ला भनेर दिँदैन, दियो भने पनि एक दिन दिन्छ, 1.5-2 किलो चामल दिन्छ, त्यसले परिवारलाई पुग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ जुन जुन बगान बन्द भएको छ त्यो बगानमा चाहिँ एउटा यसरी नै एउटा कमिटी बनाएर यसरी नै ओर्लेर पर्मानेन्ट वर्करको अधिकारको निम्ति उनीहरू फिल्डमा उत्रेर आफ्नो बगानलाई आफूले क्याप्चर गर्नुपर्छ, आफूले स्याहार्नुपर्छ।
पानीघट्टा बगानमा अहिले जुन श्रमिकहरू काम गरिरहनु भएको छ, तपाईँले कहाँसम्म उहाँहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ?
अब उहाँहरूले जुन अहिलेको जो वर्तमान यो जुन अहिले कलम काट्नेहरू भन्नुभयो, कलम काट्ने कि काम रनिङ गर्दै आउने, रनिङ गर्दै आउने कि यो कलम काट्ने?
अहिले सहयोग कसरी गर्नुहुन्छ?
अब सहयोग त के, अब मैले भनिहालेँ त, बगान लिनुको लागि पानीघट्टाको पर्मानेन्ट वर्करको अधिकारको लागि उहाँहरू लड्छ भने म पनि बगानको पर्मानेन्ट वर्कर हो, उहाँहरूसँग नै म पनि लडेको हुन्छु। किनभने उहाँले पाउने अधिकार उहाँले पायो भने नै मैले पनि पाउने हो, मैले अधिकार खोज्दाखेरि मैले पाएँ भने नै उहाँहरूले पनि पाउने हो, किनभने ऊ पनि पर्मानेन्ट हो, म पनि पर्मानेन्ट हो, होइन? त्यही कारणले गर्दाखेरि हामी के हो भने एक थुकी सुकी सही थुकी नदी भने जस्तो प्रकारले आज वर्कर यहाँको वर्करको आँखा खुलेर आज जस्तो निक्लेको छ त्यसरी नै सदा दिन निक्लेको हुनुपर्छ आफ्नो अधिकारको लागि, अनि मात्रै आफ्नो अधिकार पाउँछ। नत्र भने आज एक दिन बत्ती बलेर भोलि निभ्यो भने चाहिँ बस।